राधे, जय श्रीमन नारायण। हजुरहरू हेर्दै हुनुहुन्छ ज्ञानका कुरा युट्युब च्यानल। सर्वप्रथम त यो च्यानलमा सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। आज हामी विशेष गरेर श्रीकृष्ण जन्माष्टमीको विषयमा केही चर्चा परिचर्चा गर्नेछौँ। श्रीकृष्ण जन्माष्टमीको व्रत कसरी गर्ने, श्रीकृष्ण जन्माष्टमीको दिनमा हामीले कसरी यजन पूजन गर्नुपर्दछ, भगवान श्रीकृष्णको यजन पूजनलाई हामीले कसरी अगाडि बढाउनु पर्दछ, यस दिनमा के के कर्महरू गर्नुपर्दछ र राति हामीले 12 बजे भगवानको जन्मोत्सव मनाउँछौँ। भगवानको जुन प्राकट्य उत्सव हुन्छ त्यो प्राकट्य उत्सव हामीले मनाउँछौँ भने कसरी मनाउनु पर्दछ भनेर सम्पूर्ण श्रीकृष्ण जन्माष्टमीमा बिहानदेखि लिएर राति 12 बजेसम्मका जति पनि कर्महरू छन् ती कर्महरू यहाँ हामीले यो भिडियो मार्फत श्रवण गर्नेछौँ र भगवानको कृष्ण जन्मको संक्षिप्तमा सानो कथा पनि हामीले अवश्य नै श्रवण गर्नेछौँ भने यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला भने आउनुहोस् सर्वप्रथम तिथिमितिको विषयमा चर्चा गरौँ। यही मिति 2082 साल साउन महिनाको 31 गते शनिबारको दिनमा भाद्र कृष्ण पक्ष अष्टमीको तिथि रहेको छ। यस दिनमा भने अङ्ग्रेजी मिति अनुसार 2025 अगस्त महिनाको 16 तारिकको दिनमा श्रीकृष्ण जन्माष्टमीको दिन रहेको छ। श्रीकृष्ण जन्माष्टमीको दिन रहेको छ भने यस दिनमा हामीले देश तथा विदेशमा सम्पूर्ण सबै ठाउँमा हामीले यसै दिनमा श्रीकृष्ण जन्मोत्सवलाई मनाउनेछौँ, भगवानको आराधना गर्नेछौँ, भगवानको प्राकट्य उत्सवलाई हामीले यस दिनमा मनाउनेछौँ भने आउनुहोस् हामीले यस दिनमा के के कर्महरूलाई गर्नुपर्दछ, के के कर्मद्वारा हामीले प्रारम्भ गर्नुपर्दछ भने यदि हामीले श्रीकृष्ण जन्माष्टमीको व्रत गरिँदैछ भने सर्वप्रथम त हामीले अघिल्लो दिनदेखि नै त्यस्ता अभक्ष्य वस्तुहरू खानु हुँदैन। लसुन प्याजहरू, माछा मासु आदि गरिएका मांसहरू हामीले अघिल्लो दिनदेखि नै खानु हुँदैन। यानि कि 31 गते श्रीकृष्ण जन्माष्टमीको दिन रहेको छ भने 30 गतेदेखि नै हामी शुद्ध भएर बस्नुपर्दछ र हामीले 31 गतेको दिन भने बिहान सबेरै उठेर हामीले सर्वप्रथम स्नान गर्नुपर्दछ। यो देहलाई शुद्धि बनाउनु पर्दछ। यो देहलाई शुद्धि गरिसकेपछि हामी सकिन्छ भने कुनै नदी तलाउहरूमा गएर स्नान गर्न सकिन्छ। तीर्थ नजिकै छन् भने तीर्थमा गएर हामीले स्नान गर्न सकिन्छ। अत्यन्त महत्त्वपूर्ण दिन रहेको छ यो भने भगवान साक्षात यस धराधाममा आएको दिन रहेको छ यो। हामीले सामान्यतया हेर्नुहोस् त, हामीले कसैको हाम्रो छोराछोरीहरूको जन्मोत्सव पर्यो भने, जन्मदिन पर्यो भने अथवा हाम्रा कुनै सम्बन्धीहरूको जन्मोत्सव पर्यो भने हामी कसरी धुमधाम गरेर हामीले मनाउँछौँ, बर्थडे भन्छौँ, मनाउँछौँ, केक काट्छौँ, अनेक प्रकारका हामीले ती जन्मोत्सवका दिनमा अनेक प्रकारका रमाइला गतिविधिहरू गर्छौँ। तर यस धराधाममा उनै प्रभु परमात्मा साक्षात ब्रह्म स्वरूपमा भगवान यस धराधाममा आउनुभएको छ भने उनै प्रभु परमात्माको यस दिनमा प्राकट्य उत्सव भएको छ, जन्मोत्सव भएको छ भने भगवानले यस धराधाममा आउनुभएको छ भने यस दिनमालाई हामीले परम पवित्र पावन बनाउनु पर्दछ। यस दिनमा हामीले अनेक प्रकारका कर्महरू गर्नुपर्दछ भने सर्वप्रथम त हामीले बिहान सबेरै उठेर शुद्ध हुने स्नानादि कर्मलाई हामीले निवृत्त भइसकेपछि हाम्रो नित्य कर्महरू जुन सन्ध्यावन्दन आदि छन्, जुन मन्त्र जपहरू छन्, यी मन्त्र जपहरू जप्नुपर्दछ। जस्तै हामी गायत्री मन्त्र लिएका छौँ भने गायत्री मन्त्रको जप गर्ने, गुरु मन्त्र लिएका छौँ भने गुरु मन्त्रलाई हामीले जप गर्ने। जप गरिसकेपछि सन्ध्यावन्दन आदि कर्मले निवृत्त भइसकेपछि हामीले अब शुद्ध वस्त्रहरू धारण गरिएको हुन्छ। यस दिनमा हामीले पहेँला वस्त्रहरू धारण गर्न अत्यन्त उचित रहेको हुन्छ, किनभने भगवानले पीताम्बर धारण गर्नुहुन्छ भने पहेँला वस्त्रहरू हामीले अत्यन्त यस दिनमा धारण गर्न सक्दछौँ। सेता पहेँला वस्त्रहरू हामीले धारण गर्न सक्दछौँ यस दिनमा भने यस्तो प्रकारले हामीले शुद्ध वस्त्र धारण गरिसकेपछि उनै प्रभु परमात्माको यजन पूजन गर्नका निमित्त हामीले सकिन्छ भने दियो कलश गणेशलाई हामीले थापना गरौँ। दियो कलश गणेश भगवानलाई स्थापना गरिसकेपछि हामीले सङ्कल्प गरौँ, मैले यो भगवान श्रीकृष्णको जुन जन्मोत्सवको दिन छ, यो श्रीकृष्ण जन्माष्टमीको दिन रहेको छ भने यस दिनमा मैले उनै प्रभु परमात्मा भगवानको कृपा प्राप्त गर्नका निमित्त उनै प्रभु परमात्माको प्रेम प्राप्त गर्नका निमित्त भनेर, भगवानको कृपा प्राप्त गर्नका निमित्त भनेर मैले आज यो भगवान श्री कृष्णको मैले व्रत गर्दैछु भनेर सङ्कल्प गर्नुपर्दछ। आफैले जौतिल राख्ने, थोरै जल राख्ने हातमा र अनि हामीले सङ्कल्प गर्न सक्दछौँ भने यो प्रकारले हामीले सङ्कल्प गरेर दीप कलश गणेश, दियो कलश गणेशको हामीले यथा सम्भव हामीले पूजा गर्न सक्दछौँ। पूजा गरिसकेपछि हामीले भगवान श्री कृष्णको हामीसँग मूर्ति छ भने अथवा कुनै प्रतिमा हामीसँग छ भने भगवानलाई स्नान गराउनु पर्दछ। हामीसँग लड्डु गोपाल भगवान हुनुहुन्छ अथवा बाल गोपाल भगवानको जुन मूर्ति छ अथवा प्रतिमा छ भने भगवानको त्यो स्वरूपलाई हामीले राखेर भगवानलाई स्नान गराउन सक्दा सर्वप्रथम वस्त्रहरू निकालेर हामीले स्नान गराउन सक्दछौँ। शुद्ध जलले स्नान गराउने, पञ्चामृतले स्नान गराउने, पञ्चामृतमा दुधले स्नान गराउने, फेरि दहीले अनि घिउले, त्यसपछि गएर महले अनि सक्खरले, यी पाँचवटा पञ्चामृतद्वारा हामीले भगवानको स्नान गराउन सक्दछौँ। स्नान गराइसकेपछि भगवानलाई शुद्ध वस्त्रले हामीले पुसेर भगवानलाई अत्यन्त सुक्खा बनाएर अनि त्यहाँनिर हामीले भगवानका ती वस्त्रहरू लगाइदिन सक्दछौँ र भगवानको वस्त्रहरू लगाइदिएर हामीले राम्रो भगवानलाई तिलक लगाइदिन सक्दछौँ। तिलक लगाएर अनि भगवानको यजन पूजन गर्नुपर्दछ। पहेँलो चन्दन, गोपी चन्दनहरू हामीले लगाइदिन सक्छौँ। अष्टगन्धको चन्दनहरू हामीले भगवानलाई लगाइदिन सक्दछौँ। पहेँला फुल हामीले भगवानलाई चढाउन सक्दछौँ। सेता पहेँला फुलहरू चढाउन सक्दछौँ र भगवानलाई विशेष गरेर तिलार्पण गर्नुपर्दछ। तुलसीको मञ्जरी चढाउनु पर्दछ। भगवानलाई अति प्रिय लाग्ने भनेको तुलसीको मञ्जरी हो। तुलसी अत्यन्त प्रिय लाग्ने गर्दछ। त्यसैले भगवानलाई अत्यन्त प्रिय लाग्ने कारणले गर्दा भगवानलाई तुलसीको मञ्जरीद्वारा पूजा गर्ने, तिल अर्पण गर्ने, भगवानलाई ओम नमो भगवते वासुदेवाय, ओम श्री कृष्णाय नमः भन्दै, ओम श्री कृष्णाय नमः भन्दै हामीले तिल अर्पण गर्न सक्दछौँ। यदि हामीले यी मन्त्रहरू, भगवानका ती स्तुति गर्ने मन्त्रहरू, श्लोकहरू यदि हामीलाई आउँछ भने ती श्लोकहरू उच्चारण गर्दै भगवानको श्रीकृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतः क्लेशनाशाय गोविन्दाय नमो नमः भन्दै भगवानका ती दिव्य श्लोकहरू गाउँदै, भगवानका स्तोत्रहरू गाउँदै, गोपाल सहस्त्रनाम स्तोत्र गाउँदै, भगवान श्रीकृष्णका अनेक प्रकारका स्तुति वन्दनाहरू गाउँदै हामीले भगवानको यजन पूजन गर्न सक्दछौँ र भगवानलाई अनेक प्रकारका ती वस्तुहरू चढाएर, वस्त्रहरू चढाइसकेपछि भगवानलाई मिठो मिठो भोगहरू लगाउन सक्दछौँ। माखन मिश्रीको भगवानलाई भोग लगाउन सक्दछौँ। भगवान श्रीकृष्णलाई अति नै प्रिय भनेको माखन र मिश्री हुने गर्दछ। त्यसैले भगवानलाई माखन र मिश्रीको भोग लगाउन सक्दछौँ। मयूर पङ्ख भगवानको शिरमा लगाइदिन सक्दछौँ। भगवानले सदा धारण गर्नुभयो मयूर पङ्खलाई भने त्यो मयूरको पङ्ख पनि हामीले ल्याएर भगवानलाई चढाउन सक्दछौँ। भगवानको शिरमा, भगवानको मुकुटमा लगाइदिन सक्दछौँ भने यदि हाम्रो घरमा फोटो छ भने फोटोलाई राम्रो सफा कपडाले पुछेर हामीले भगवानलाई तिलक बन्धन गरेर हामीले माला चढाइदिएर भगवानको यसरी यजन पूजन गर्न सक्दछौँ। भगवानको धूप दीप नैवेद्य गर्न सक्दछौँ। धूप बत्ती गर्ने, आरती गर्ने, भगवानको दिव्य रूपमा आरती गाउनु पर्दछ। अनि भगवानलाई दिव्य रूपमा सिंहासनमा राखेर हामीले भगवानको भजन कीर्तन गाउनु पर्दछ। भगवानका स्तुतिहरू हामीले गाउन सक्दछौँ। यस दिनमा भगवानको अनेक प्रकारका ती मन्त्रहरू उच्चारण गर्दै भगवानका नामहरू राधे श्याम राधे श्याम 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 राधे राधे, राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे इत्यादि मन्त्रहरू, महामन्त्रहरूलाई हामीले उच्चारण गर्न सक्दछौँ। ओम नमो भगवते वासुदेवाय जप्दै ओम श्री कृष्णाय नमः, ओम श्री राधा कृष्णाभ्यम नमः, यी इत्यादि मन्त्रहरू हामीले जप गर्दै गर्दै हामीले यो दिनलाई परम पवित्र बनाउन सक्दछौँ। अनि यस दिनमा हामीले व्रत गरिरहेका छौँ भने पनि, यदि व्रत गरिरहेका छौँ भने धेरै अरूसँग बिना कुनै अर्थको कुनै बातचितहरू नगरौँ, हामीले व्यर्थका बातचित कुराकानीहरू नगरौँ। किनभने यस दिनमा हामीले अनेक प्रकारका कुराहरू गर्दा हामीले नराम्रा शब्दहरू बोल्न सकिएला। हामीले बोलेका शब्दहरूले कसैलाई ठोस पहुँच्न सक्छ, कसैलाई नराम्रो लाग्न सक्छ, कसैको मन दुख्न सक्छ हाम्रा बाणीले। त्यसैले अरू हामीले हाम्रा बाणीद्वारा कसैको मन दुख्यो भने हामीले व्रत गर्दाखेरि त्यो व्रतलाई परिपूर्णता मिल्दैन भनिएको छ। त्यसैले हामीले शुद्ध सात्विक भएर बस्नुपर्दछ। धेरै अरूसँग धेरै नबोल्ने, मौन रहने, भगवानको स्मरण गर्ने इत्यादि गरेर यो दिनलाई हामीले परम पवित्र बनाउन सक्दछौँ भने यदि व्रत हजुरले यदि व्रत गर्न सम्भव छैन भने भगवानको यजन पूजन गर्ने, भगवानलाई स्मरण गर्ने, भगवानको त्यो स्वरूपको चिन्तन गर्ने, भगवान बाँसुरी लिनुभएका, अत्यन्त माखन मिश्री खाँदै गर्नुभएका त्यो स्वरूप बाल गोपाल भगवानको स्वरूपको ध्यान गरेर हामीले बस्न सक्दछौँ। भगवान श्री कृष्णाय नमो नमः, ओम श्री कृष्णाय नमः भनेर हामीले भगवानको नाम उच्चारण गर्दै बस्न सक्दछौँ। शुद्ध सात्विक भोजन गर्न सक्दछौँ। यदि सम्भव छैन भने, यदि व्रत गर्न सम्भव छैन भने हामीले यस दिनमा दिव्य रूपमा शुद्ध र सात्विक हुने, यस दिनमा मांसाहार नगर्ने, लसुन प्याजहरू नखाने, बासी वस्तुहरूलाई नखाने भने यस्ता प्रकारका चिजहरू हामीले गर्न सक्दछौँ। यदि हामीले व्रत गर्न सम्भव छैन भने पनि यदि देश तथा विदेशमा रहनुभएका सम्पूर्ण भक्तजनहरूले पनि यदि व्रत भगवानको कृपा प्राप्त गर्नका निमित्त, भगवानको भक्ति प्राप्त गर्नका निमित्त सात्विक भावले भगवानलाई स्मरण गरेर बस्न सकिन्छ भने यस्तो प्रकारले हामीले भगवानलाई स्मरण गर्दै गर्दै यस दिनलाई परम पवित्र बनाउनु पर्दछ। हामीले व्रत गरिरहेका छौँ भने फलफुलहरू खाने, हल्का फलफुल पनि धेरै खाने होइन, हल्का खाने, किनभने भगवानलाई हामीले धेरै भोजन गऱ्यौँ भने यो शरीर अत्यन्त आलस्य हुन्छ, भगवानको भक्ति गर्न सकिँदैन, भगवानको भजन गर्न सकिँदैन। त्यसैले हल्का खाने, जस्तै फलफुलहरू पनि थोरै मात्रामा लिने, शरीरलाई आवश्यक भए अनुसार थोरै लिने, अनि त्यसपछि गएर हामीले यो क्रमले हामीले दिनभरि हामीले भगवानलाई स्मरण गर्दै गर्दै बस्नुपर्दछ र सायङ्कालमा भगवानको धूपबत्ती आरती गर्न सकिन्छ र त्यसपछि हामीले सायङ्कालदेखि नै हामीले अथवा बिहानदेखि नै अखण्ड कीर्तनहरू गर्न सक्दछौँ। भगवानको नाम उच्चारण गर्दै गर्दै भगवानको कीर्तन गाउँदै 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 बस्नुपर्दछ। र भगवानको जन्म भने रातिको 12 बजेको समयमा हुने गर्दछ भने हामीले त्यो समयसम्म हामीले भजन कीर्तन गाउँदै भगवानका ती दिव्य लीलाहरू श्रवण गर्दै अथवा भागवतको कथाहरू श्रवण गर्दै भगवानका ती चरित्रहरूको लीला श्रवण गर्दै बस्न सक्दछौँ। भगवानको गुणानुवादनहरू गाउँदै बस्न सकिन्छ, भजन कीर्तन गाउँदै बस्न सकिन्छ भने त्यस समयसम्म हामी बस्नुपर्दछ। र 12 बजेको दिन ठिक 12 बजे भगवानको प्राकट्य समय रहेको छ भने भगवानको प्राकट्य समयमा सबैजना उठेर भगवानको आरती गाउँदै भगवानलाई यस धराधाममा स्वागत गर्दै हामीले धूपबत्ती आरती गर्दै भगवानको आरती गरेर यस प्रकारले हामीले भगवानको स्वागत गर्दै आरती गर्दै भगवानलाई स्वागत गर्नुपर्छ। यस धराधाममा स्वागत गरेर भगवानलाई अनेक प्रकारका भोगहरू लगाउनु पर्दछ। माखन मिश्रीको विशेष गरेर हामीले यस दिनमा भोग लगाउनु पर्दछ र हामीले भोग लगाइसकेपछि भगवानको दिव्य रूपमा स्वागत गरेर हामीले यस दिनलाई परम पवित्र बनाउनु पर्दछ। र उनै प्रभु परमात्मा भगवान श्रीकृष्णलाई भोग लगाएका ती नैवेद्यहरूलाई हामीले ग्रहण गरेर भगवानको नैवेद्य पान गरिसकेपछि हामीले शुद्ध सात्विक भोजनहरू गर्न सक्दछौँ र यस दिनलाई परम पवित्र बनाउन सक्दछौँ। भने आउनुहोस् संक्षिप्तमा एउटा कथा श्रवण गरौँ। कसरी जन्म भएको थियो त भन्दा कंसको राज्य थियो मथुरा। मथुरामा अनेक प्रकारका ती दुष्प्रवृत्ति भएका व्यक्तिहरू रहन्थे भने कंस अत्यन्त दुष्ट राजा थियो। उसले आफ्नो बहिनी देवकीको वसुदेवसँग विवाह गर्दछ। विवाह गरिसकेपछि बहिनीलाई छोड्न भनेर गइरहेको हुन्छ, आफैले रथ चलाएर भने आकाशवाणी हुन्छ कि यसको आठौँ गर्भबाट तिम्रो मृत्यु हुनेछ, आठौँ गर्भको बच्चाद्वारा मृत्यु हुनेछ भनिसकेपछि अब मेरो मृत्यु हुनेवाला छ भनेर देवकीलाई मार्न भनेर तत्पर रहन्छ। तर उसले वसुदेवले जति पनि पुत्रहरू जन्मिन्छन्
सम्पूर्ण हाम्रा सन्तानहरू जति पनि पुत्रहरू जन्मिन्छन् हजुरलाई समर्पण गर्नेछु भनेर वसुदेवले भनिसकेपछि वसुदेव र देवकीलाई कंसले आफ्नो कारागारभित्र लगेर राखिदियो। राखिसकेपछि केही समय पश्चात वसुदेवद्वारा देवकीको गर्भबाट एउटा बच्चाको जन्म भयो, कीर्तिमान जसको नाम थियो भने ती बच्चालाई लगेर कंसलाई समर्पण गरे। कंसले त्यो शिशुलाई मारिदियो। मारिसकेपछि यस्तै गरी गरी छवटा पुत्रहरूलाई कंसले मारिदियो। मारिसकेपछि सातौँ गर्भमा भगवान शेष नाग स्वरूप, शेष स्वरूप भगवानले बलराम स्वरूपको अवतार धारण गर्नुभयो र त्यो गर्भ रोहिणीमा सारियो। सारिसकेपछि आठौँ गर्भमा भगवान श्रीकृष्णले जन्म लिनुभयो। जन्म लिइसकेपछि वसुदेवले गएर गोकुलमा लगेर छोड्नुभयो र उहाँबाट कन्यालाई लिएर आउनुभयो। कन्यालाई ल्याइसकेपछि कंसलाई समर्पण गर्नुभयो। गरिसकेपछि कंसले मार्न खोज्दा अष्टभुजा माताको स्वरूप धारण गरी भगवतीले दर्शन दिनुभयो भने यस्तो प्रकारले यो लीलाहरू भगवानले अनेक प्रकारका लीलाहरू गर्नुभयो भने यस्तो दिव्य कथा रहेको छ भने यो श्रीकृष्णजन्माष्टमीको सम्पूर्णमा हार्दिक मङ्गलमय शुभकामना दिँदै म बिदा हुन चाहन्छु। जय श्री राधे।